नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँ उपत्यकाका नदी सफा गर्ने अभियान थालेको 32 वर्ष पुगेको भए पनि नदीहरू भने सफा हुन सकेका छैनन्। बागमती र यसका सहायक नदी नालालाई स्वच्छ, सफा र हराभरा बनाउने उद्देश्यका साथ 2051 सालमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति गठन गरिएको थियो। सरकारले यस्ता संरचना बनाएको 3 दशक बढी भए पनि बागमती किनारमा ढल मिसाउने कार्य भने रोकिएको छैन। अहिले पनि बागमती र यसका सहायक नदी नालाहरू प्रदूषित रहेका छन्। 2051 सालमा पशुपति क्षेत्र वातावरण सुधार कार्यान्वयन तथा अनुगमन समितिका नामबाट गठन भएको समितिलाई पछि कार्यक्षेत्र विस्तार गर्दै लगे पनि राजधानीका नदीहरू भने सफा हुन सकेका छैनन्। सुनसरीको बराह क्षेत्र नगरपालिकामा अफ्रिकन स्वाइन फिभरको संक्रमणका कारण 36 बङ्गुरको मृत्यु भएको छ। स्थानीयले व्यावसायिक रूपमा पालेका बङ्गुरमा अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र इनरवाका प्रमुख डाक्टर मनोज कुमार महतोले जानकारी दिए। बराह क्षेत्र 1मा रहेको दियाली कृषि फार्ममा 20वटा बङ्गुरमा संक्रमण देखिएको छ भने 17वटा बङ्गुरको मृत्यु भएको छ। त्यसैगरी बराह बङ्गुर फार्ममा 15वटामा संक्रमण देखिएको छ भने 7 बङ्गुरको मृत्यु भएको छ। स्थानीय सुभाष श्रेष्ठले पालेका बङ्गुर फार्ममा 22वटामा संक्रमण देखिएको छ भने 12वटाको मृत्यु भएको छ। बराह क्षेत्रमा मात्रै अहिलेसम्ममा उक्त फिभरले 36 बङ्गुरको मृत्यु हुनका साथै 57वटा अझै संक्रमणमा रहेको डाक्टर महतोले जानकारी दिए। यसअघि सुनसरीको दुहबी, रामधुनी र धरानमा संक्रमण देखिएको थियो। सम्पत्ति शुद्धिकरण सम्बन्धी शङ्कास्पद कारोबार तथा गतिविधि पछिल्लो वर्षमा उल्लेख्य सङ्ख्यामा बढेको देखिएको छ। राष्ट्र बैङ्कका अनुसार गएको वर्षमा शङ्कास्पद कारोबार 49% बढेको हो। शङ्कास्पद कारोबार तथा गतिविधि प्रतिवेदनको सङ्ख्या सन् 2023मा 6255 रहेकोमा सन् 2024मा यो सङ्ख्या करिब 49%ले वृद्धि भई 9304 पुगेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आगामी असार मसान्तरभित्र सबै स्थानीय तहलाई जग्गाको वर्गीकरणको काम गरिसक्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री अधिकारीले तोकिएको समय सीमाभित्र जग्गाको वर्गीकरण नहुने हो भने विभिन्न समस्याहरू देखा पर्ने जानकारी गराए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले माओवादी केन्द्रले अहिले सरकारलाई प्राथमिकतामा नराखेको बताएका छन्। प्रेस सेन्टर नेपाल कास्कीले आज पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उनले विक्रम सम्वत 2084 को चुनावपछि ताजा जनादेशपछि मात्र सरकारमा जाने उनले जानकारी गराए। उनले माओवादी केन्द्र अहिलेको व्यवस्थालाई बचाउन लागेको समेत दावी गरेका छन्। नेपाली काङ्ग्रेसकी सांसद रमा कोइराला पौडेलले ग्यास सिलिन्डर साट्दा उपभोक्ता ठग्ने काम भएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छिन्। आजको संसद बैठकमा बोल्दै उनले एलपी ग्यास सिलिन्डर साट्दा ठग्ने काम गरिएको भन्दै आपत्ति जनाएकी थिइन्। उनले एलपी ग्यासका धेरै प्रकारका सिलिन्डरहरू बजारमा रहेको र ग्यास अभावको नाटक गरेर सिलिन्डर साट्दा 500 देखि रु 1000 सम्म लिने गरेको भन्दै अनुगमन गर्न आग्रह समेत गरेकी छिन्। धनुषाको बट्टेश्वर गाउँपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। आयोगमा परेको उजुरीका आधारमा आयोगको बर्दिवास कार्यालयले गाउँपालिकाको कार्यालयमा छापा मारेको र केही योजनाका फाइल नियन्त्रणमा समेत लिएको छ। आयोगको बर्दिवास कार्यालयका प्रवक्ता तुलसी राम पौडेलले गाउँपालिकाको कार्यालयबाट योजनाहरूको फाइल मागेकोमा नदिएपछि आज छापा मारेर केही कागजात नियन्त्रणमा लिएको जानकारी दिए। नेपालमा पछिल्लो 4 वर्षमा चट्याङबाट 237 जनाको मृत्यु भएको छ भने 908 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी सहसचिव रोशनी कुमारी श्रेष्ठले नेपालमा झापा, उदयपुर र मकवानपुर जिल्ला चट्याङको बढी जोखिममा रहेको जानकारी दिइन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। आज नेप्से परिसूचक 49.01 अङ्कले बढेर 2677.45 को बिन्दुमा कायम भएको हो। यो 1.86% को वृद्धि हो। आज 310 कम्पनीको 1,68,88,459 किता सेयर 37,054 पटक खरिद बिक्री हुँदा रु 7,31,27,90,196 बराबरको कारोबार भएको छ। र 21औं एसियाली सिनियर कराते AKF च्याम्पियनसिपका लागि 11 खेलाडीलाई विदाई गरिएको छ। AKF प्रतियोगितामा पुरुष कुमुतेतर्फ साजन मोक्तान 55 केजी, मिनबहादुर तामाङ 60 केजी, सन्तोष श्रेष्ठ 67 केजी, मोहम्मद सेखु आलम 84 केजी, तेन्जिङ शेर्पा 84 केजी माथि र सोनिम मानन्दर कातामा सहभागी हुँदैछन्। त्यस्तै महिलातर्फ कुमुतेमा अञ्जली महर्जन 50 केजी, सबिना श्रेष्ठ 55 केजी, निरूपा दोङ तामाङ 61 केजी, एरिका गुरुङ 68 केजी माथि तथा सानुमाया थिङले कातामा सहभागी जनाउनेछन्। खेल उज्बेकिस्तानमा हुँदैछ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।